आर्थिक वर्ष 2076-77 को बजेट आइसकेको छ। सरकारको नीतिमा भएको आर्थिक वृद्धि दरलाई सहयोग गर्ने भनेको मौद्रिक नीतिले हो। संसारमा जहाँ पनि त्यही नै हो। मौद्रिक नीति लिएर आउँदा नेपालमा इकोनोमिक इन्भल्भिङ रहेको छ, जसमा केन्द्रीय बैंकले गर्न नमिल्ने कामहरू रहेका छन्। नेपालमा भर्खरै अर्थतन्त्र अघि बढ्दै गरेको भएर त्यसलाई सहयोग गर्ने केन्द्रीय बैंकले गरेको हो। 3 वर्ष अघि पुनर्कर्जा कोषमा 5 अर्ब रुपैयाँ थियो, अहिले 50 अर्ब रुपैयाँ पुगेको छ। यो बीचको नेपालमा उच्च आर्थिक वृद्धि भएको छ। मौद्रिक नीतिको लागि राष्ट्र बैंकले सुझाव संकलन गरिरहेको छ। राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाका अनुसार सरोकारवाला पक्षहरूसँग सुझाव संकलन गर्ने पहिलो चरणको काम भइरहेको छ र आएका सुझावहरूलाई लिपिबद्ध गर्ने काम भइरहेको छ।
मौद्रिक नीतिको विषयमा भन्दाखेरि अहिले हामीले चाहिँ यो सरकारवाला पक्षहरूसँग चाहिँ सुझाव सङ्कलन गर्ने पहिलो चरणको काम भइरहेको छ र सुझाव सङ्कलनलाई हामीले हामी चाहिँ सङ्कलन गरिरहेको छौँ। ती सुझावहरूलाई चाहिँ लिपिबद्ध गर्ने कामहरू भइरहेको छ।
राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकहरूलाई मौद्रिक नीति सार्वजनिक हुनुभन्दा पहिला नै बैंकहरू एक आपसमा मर्ज हुन निर्देशन दिनुभएको छ।
बजेट वक्तव्यमा वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत जुन ल्याइएको छ, नेपाल सरकारले जुन ल्याएको छ, त्यसमा तिनवटा कुराहरू चाहिँ प्रष्टसँगले आएका छन्। एउटा कुरो भनेको चाहिँ वित्तीय स्रोतलाई उत्पादनमुखी बनाइनेछ भनेपछि यसले हामीले गर्न सक्ने सम्भावित क्षेत्रहरूमा उत्पादन हुने, आयात प्रतिस्थापन हुने, रोजगारी वृद्धि हुने क्षेत्रहरूमा चाहिँ वित्तीय स्रोत चाहिँ लगाउनु पर्यो भन्ने एउटा चाहिँ प्रष्ट सन्देश दिएको छ।
त्यसैगरी अहिले तरलताको समस्या बजारमा पहिलेदेखि नै छ। निरौलाका अनुसार पहिला व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने र बैंक तथा वित्तीय क्षेत्रबाट बढ्ने खालका र त्यहाँ कम उपयोगी हुने वस्तु तथा सेवा आयात नगर्ने हो भने तरलता व्यवस्थापनमा केही सहजता आउनेछ।
पोलिसी डकुमेन्टमा वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर कहीँ नलेखिए पनि यो चाहिँ वित्तीय क्षेत्र सुधार दोस्रो चरणको, हामीले पहिलो चरणको वित्तीय क्षेत्र सुधार कार्यक्रम नेपाल सरकारकै सहयोगमा, नेपाल सरकारले वर्ल्ड ब्याङ्ककै सहयोगमा चाहिँ 2056 57 58मा गरेको थियो। त्यहाँदेखि सुरु गरेर नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई चाहिँ आजको यो अवस्थामा ल्याउन चाहिँ मद्दत पुर्याएको थियो भने अब यो चाहिँ अर्को चरणको चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमको रूपमा चाहिँ पोलिसी डकुमेन्टमा या बजेट वक्तव्यमा आएको छ।
आगामी वर्षको मौद्रिक नीति लेखिरहेको राष्ट्र बैंकले बैंकिङ प्रणालीमा लगानीयोग्य पुँजी तरलता प्रवाह गर्न नयाँ औजारहरूको प्रयोगमा ल्याउने भएको छ। भएकै व्यवस्थालाई केही परिमार्जन गर्नेदेखि बिल्कुलै नयाँ मौद्रिक उपाय गरेर बजारमा तरलता पठाउने योजना राष्ट्र बैंकको छ।